दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले चर्चा गर्नेछौँ भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी के के भयो त। दर्शकवृन्द, भुन्टीलाई घरबाट निकालेका भूपेन्द्रले र अरू केटीहरूसँग घुम्दै हिँडेका भूपेन्द्रले अब के भुन्टीसँगको सम्बन्ध जोड्लान् त? उता टोकले र भुन्टीलाई नराम्रो आरोप लगाइसकेपछि जसरी भूपेन्द्रले त्यहाँ उनीहरूलाई दाजु बहिनीको सम्बन्ध होइन, यिनीहरूको भित्रभित्रै अर्कै सम्बन्ध छ भनेर जसरी आरोप लगाइरहेका थिए, त्यो आरोप यति बेला पुष्टि भइसकेको छ र भुन्टीको पेटमा बच्चा नभइसकेपछि अब भूपेन्द्र र भुन्टीहरू बीचको लफडा कस्तो होला त? उनीहरू बीचको सम्बन्धलाई लिएर जसरी उनीहरूको परिवारमा भाँडभैलो सिर्जना भएको थियो र भूपेन्द्रले अर्कै केटीलाई मैले बिहे गर्छु भनेर होटलमा रात बिताउन गएको बेलाको समयमा दिएका वचनहरू पुरा गर्न अब उनले के गर्लान् त? हो दर्शकवृन्द, जब भुन्टीमाथि धेरै समस्याहरू आइरहन्छ, भुन्टीलाई जसैले सबैले उनलाई चाहिँ हेला गरिरहेका हुन्छन्, तब उनकी मितिनी सुकुमाया आएर यति बेला न्याय दिने गरेको हामीले देखेका थियौँ भने अहिलेको अवस्थामा सुकुमायालाई फोन गरेर बोलाउँदा पनि सुकुमायाले फोन नउठाएको भनेर टुकले र उनको परिवारले गुनासो गरेका छन्। उता भूपेन्द्र भने ती महिलासँग होटलमा गएर रात बिताउँदै गरेको समयमा घरबाट भूपेन्द्र तथा भीमले फोन गरेका थिए। त्यो फोनको जवाफै नदिइकन लोकेसन पनि नबताइकन बसेका ती भूपेन्द्र र भीमले फोन गर्दा नउठाएका भूपेन्द्र भने साँच्चै नै दर्शकवृन्द, भुन्टीहरू घरमा आएका थिए। जब भुन्टी मर्न भनेर गएकी थिइन्, बचाएर लिएका टोकलेले उनले घरमा ल्याइसकेपछि आमाहरूलाई पनि त्यहाँबाट लैजानको लागि र घरमा लगेर त्यहाँ अब म जाँदैन कहीँ पनि, मलाई केही पनि गर्न छैन, त्योसँग कुरा बुझ्ने भए पो जानु भन्दै ती भुन्टीले भनिराख्दाखेरि दर्शकवृन्द, त्यहाँ ती आमा र ती टोकलेले होइन जानुपर्छ है त्यो घरमा, त्योसँग चाहिँ बदलाको भाव लिनुपर्छ र उसलाई कारवाही गर्नुपर्छ भनिसकेपछि अन्तमा भुन्टीहरू आफ्नो घरमा गएका थिए। त्यहाँ जाँदै गर्दाखेरि भित्र भुवन र भीमहरू थिए। जब भुवन र भीमसँग कुरा गर्दै गरेका ती भुन्टीका परिवारले भन्दै थिए कि हामी अब यो कुनै पनि हालतमा यो घरमा बस्दैनौँ, हामीले यो घरमा बसेपछि फेरि पनि उस्तै गर्छ, केही समय माफी दिए जस्तो गर्छ र फेरि उस्तै गर्छ भनेर त्यहाँ भनिरहेका थिए भुन्टी र उनको परिवारले भने। भुवनले होइन म सम्झाउँछु त्यसलाई, तिमी चाहिँ यहीँ बस्नुपर्छ है भुन्टी भन्दै उनले भनेका थिए कि जब उनीहरूले हामी बस्दैनौँ अब वारपार गर्नुपर्छ भनिरहेका थिए र त्यहाँबाट फोन गर्दै गर्दा पनि फोन नउठाएका ती भूपेन्द्र भने टुप्लुक्क आइपुग्छन् कि जब टुकलीले कतै भागेर गयो होला, हामीले अब मैले गरेको गल्ती हो, त्यो गल्ती लुकाउनलाई कतै गयो होला भन्दै गर्दाखेरि त्यहाँ आइपुगेका थिए र उनले डायलग दिँदै थिए, भूपेन्द्र कुनै पनि हालतमा लुक्ने मान्छे होइन है, त्यस्तो नभन भन्दै उनले त्यहाँ थर्काएका थिए दर्शकवृन्द। त्यसै क्रममा त्यहाँ त्यति भन्दै गर्दा अब यहाँ धेरै कुरा बोल्ने होइन, डिएनए चेक गर्न जाउँ भन्दै गर्दाखेरि भूपेन्द्रले त्यहाँबाट सबै परिवार जान्छन्। सबै परिवार जाँदै गर्दा त्यहाँ भीम भने घरमा बसेका थिए। भीमले सोच्दै थिए कि मेरो परिवारमा किन यस्तो भएको होला, मेरी भाउजू त त्यस्ती हुनुहुन्न थियो, किन आरोप लगाएको होला दाइले, दाइको पनि त निको चाल छैन भन्दै त्यहाँ सोचिरहेका थिए भने उता घरमा बालकुमारी तथा भूमिकाको भने बेहाल भएको छ। उता उनकी भाउजू प्रियाले भने उनलाई लदाउनुसम्म लदाएकी छन् काममा, हरेक चिजमा उनलाई काम गराउन लगाइरहेको र आफू भने अब बसेर खाने भन्दै त्यहाँ नोकर जस्तो बनाउन थालेकी छन् त्यो बालकुमारीको कारणले। त दर्शकवृन्द, उता हस्पिटल पुगेका ती परिवार भने अब डिएनए चेक गर्न भनेर गएका थिए, तर त्यहाँ पहिला चाहिँ उनीहरूले गर्भ चेक गर्दै गर्दाखेरि जब भूपेन्द्रले भन्दै थिए डाक्टरलाई अब योबाट पुष्टि हुँदैन भने डिएनए चेक गरौँ, डाक्टर साहब कसको हो भन्दै गर्दा भुन्टीको पेटमा बच्चा नै छैन, के को डिएनए चेक गर्ने हो भनेर जवाफ दिँदा त्यहाँ सबैजना दङ्ग परेका थिए, आश्चर्यचकित भएका थिए दर्शकवृन्द। भुन्टी र भूपेन्द्र बीचमा जसरी जुहारी चलिरहेको थियो र टोकले र भुन्टीको बीचमा नराम्रो सम्बन्ध छ भनेर जसरी ती भूपेन्द्रले आरोपहरू लगाइरहेका थिए, त्यो यति बेला अब के होला, गर्भ नै छैन भनिसकेपछि भुन्टीमाथि कस्तो व्यवहार गर्लान् र भुन्टीले पनि उनीसँग बस्लिन् या नबस्लिन् त दर्शकवृन्द, त्यो हामीले आउँदो एपिसोडमा कुर्नुपर्ने हुन्छ के होला त भनेर। पक्कै पनि दर्शकवृन्द, अब भुन्टी त्यो घरमा जाँदैन भनिसकेपछि भूपेन्द्रले पनि अर्कैलाई वचन दिएको हुनाले अब यो कथावस्तु कता जान्छ हामी यससित भन्न सकिन्न, तर भने भुन्टी र भूपेन्द्रको सम्बन्ध जोडिने सम्भावना छैन, किनभने धेरैचोटि माफी दिइसकेको हामीले गत एपिसोडहरूमा देखेका छौँ। दर्शकवृन्द, अब भुन्टीले भूपेन्द्रलाई कस्तो कारवाही गर्लिन् त्यो हामीले हेर्नुपर्छ र भुन्टीलाई साथ दिन सुकुमाया आउँछिन् भनेर पनि हामीले अनुमान गर्न सक्छौँ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त।